समाचारको सार 100 समाचार। नमस्कार, 100% समाचारमा स्वागत छ। म कालिका शिवाकोटी। सुरु गरौँ 100% समाचार। बाँकेको कोहलपुरमा ट्रकले स्कुलकी बालिकालाई ठक्कर दिएपछि स्थिति तनावग्रस्त। कोहलपुर स्थित त्रिभुवन माध्यमिक विद्यालयमा अध्ययनरत बालिका प्रकृति चन्दलाई ठक्कर दिएपछि कोहलपुर तनावमा। घटनापछि आक्रोशित भिडले ठक्कर दिने ट्रकमा आगजनी, आधा दर्जन गाडीमा तोडफोड। प्रदर्शनलाई नियन्त्रणमा लिन प्रहरीद्वारा 30 राउन्ड हवाई फायर। झडपमा 12 प्रहरी र 24 आन्दोलनकारी गरी 36 जना घाइते। जारी 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता सागको पछिल्लो परिणाम अनुसार भारत 127 स्वर्णसहित पदक तालिकाको शीर्ष स्थानमा, नेपाल 45 स्वर्णसहित दोस्रो स्थानमा, श्रीलङ्का 29 स्वर्णका साथ तेस्रो, पाकिस्तान 21 स्वर्णसहित चौथो स्थानमा, बङ्गलादेशले 6 स्वर्ण जित्दा मालदिप्स भने 1 स्वर्णसहित छैठौँ स्थानमा, भुटान 8 काँस्यसहित पदक अङ्क तालिकाको अन्तिममा। संसदको आगामी अधिवेशनमा पनि नागरिकता विधेयक पास हुनेमा सत्तारूढ दलकै सांसदहरूको आशंका। नागरिकता प्रदान गर्ने सन्दर्भमा महिला र पुरुषलाई समान व्यवहार गरिनुपर्ने सम्बन्धमा सहमति जुट्न नसक्दा सहजै सहमति जुट्ने सम्भावना नदेखेको सांसद बिन्दा पाण्डेको भनाई। आगामी अधिवेशनमा पेश गर्ने गरी तयारी गर्न सम्बन्धित समितिका सभापतिलाई कानुन न्याय तथा मानव अधिकार समितिका सभापति कृष्ण भक्त पोखरेलको आग्रह। नागरिकता र जन्मदर्ता सम्बन्धमा भएको व्यवस्था पनि कार्यान्वयन हुन नसक्दा आफूहरू वर्षौंदेखि नागरिकताका लागि अदालत धाउन बाध्य भएको पीडितहरूको गुनासो। विकास, समृद्धि र सभ्यताको प्रमुख आधार शिक्षा भएकाले सरकारले विशेष महत्त्व दिएको नेकपा अध्यक्ष पुष्पकमल दाहालको भनाई। शिक्षा क्षेत्रमा गुणात्मक सुधार नभएसम्म देशमा समृद्धि, विकास र सभ्यताको सपना पूरा नहुने जिकिर। सरकारले प्रविधि मैत्री व्यावसायिक शिक्षा उपलब्ध गराउने योजनासहित राष्ट्रिय शिक्षा नीति ल्याउन लागेको जानकारी। पर्यटन विकासका लागि ऐतिहासिक सम्पदा धरोहर संरक्षण जरुरी रहेको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईको भनाई। बारबरा फाउन्डेसन तथा नेपाल पर्यटन बोर्डको सहकार्यमा भएको बारबरा एडम्स टक सिरिजमा मन्त्री भट्टराईको सम्पदा ऐतिहासिक धरोहर संरक्षण गर्दै पर्यटनलाई आकर्षित गराउनु पर्ने तर्क। पर्यटन क्षेत्रमा अध्ययन अनुसन्धान नै कम हुने गरेकाले पनि सम्भावनाबारे कम चर्चा हुने गरेको मन्त्री भट्टराईको विश्लेषण। तीन तहका सरकारबीच समन्वय हुन नसक्दा कृषिका योजनाहरू प्रभावित भएको कृषि मन्त्री घनश्याम भूषालको भनाई। प्रदेश सरकारका कृषि मन्त्रीहरूसँग छलफल गर्दै तीनवटै तहका सरकारबीच समन्वय स्थापित गर्न संयन्त्र बनाई काम गर्नुपर्नेमा मन्त्री भूषालको जोड। कृषिको व्यावसायिक विकास बिना मुलुकको समृद्धि र विकास हुन नसक्ने विश्लेषण। विज्ञान र प्रविधि उत्पादनको शक्ति भएकाले देशको समृद्धि र विकासमा प्रयोग गर्नुपर्ने शिक्षा मन्त्री गिरिराजमणि पोखरेलको भनाई। देशको विकासका लागि विज्ञान र प्रविधि महत्त्वपूर्ण हुने मन्त्री पोखरेलको धारणा। प्रयोगशालालाई नेपाल सरकारका विभिन्न विभागीय परामर्श केन्द्रको रूपमा विकास गर्नुपर्नेमा जोड। पार्टीभित्र अन्तर्घात गर्नेलाई कारबाही हुनुपर्ने नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाको भनाई। अन्तर्घातीलाई कारबाही नभएसम्म पार्टीले चुनाव जित्न नसक्ने देउवाको दावी। रूपन्देहीको भैरवा स्थित सिद्धार्थनगरमा आयोजित कार्यक्रममा देउवाले पार्टीमा बसिरहने र अन्तर्घात पनि गरिरहनेहरूलाई कारबाही गर्नै पर्ने तर्क। अन्तर्घात गरेर पार्टीलाई हराउन लाग्ने नेता कार्यकर्तालाई कसैले कुनै हालतमा पनि बचाउन नहुने देउवाको भनाई। बलात्कारको आरोपमा म्याद थप भई प्रहरीको निगरानीमा रहेका सिद्धबाबा कृष्णदास गिरीले बलात्कार गरेका थप घटना खुलासा हुँदै कृष्णदास गिरीले यसअघि पनि दुई बालिकालाई बलात्कार गरेको नयाँ खुलासा। धार्मिक आडमा बराह क्षेत्रकै बेइज्जत गरेको भन्दै समाजबाट बहिष्कार गर्नुपर्ने महिलाहरूको भनाई। सरकारले वर्षेनी महिला हिंसा विरुद्धको 16 दिने अभियान चलाए पनि महिला हिंसा झन बढेको अधिकार कर्मीहरूको भनाई। 66% महिलाहरू कुनै न कुनै प्रकारको हिंसाको शिकार भइरहेको तथ्याङ्क। चालु आर्थिक वर्षको 6 महिनामै महिला हिंसाका 2548 मुद्दाहरू दर्ता। प्रदेशगत हिंसाका श्रृङ्खला हेर्दा प्रदेश 2 मा महिला हिंसा धेरै बढेको महिलाका लागि मानव अधिकार संस्थाको भनाई। धेरैजसो हिंसाका घटनाहरू घर परिवार र छिमेकले दबाउने गरेको पाइएको जानकारी। 12औं निर्माण दिवसका अवसरमा नेपाल निर्माण व्यवसायी महासंघद्वारा प्रभात फेरीको आयोजना।
निर्माण दिवस मनाउँदै गर्दा आफूहरू आन्दोलित हुनु परेको महासंघका अध्यक्ष रवि सिंहको भनाई। निर्माण व्यवसायको फाइदाको लागि भन्दा पनि देश निर्माणमा गति दिन सार्वजनिक खरिद ऐन र नियमावली संशोधन गर्नुपर्ने अध्यक्ष सिंहको तर्क। ऐन संशोधन नभए परियोजनाहरूको म्याद थप नहुने र नयाँ आयोजनामा सहभागी नहुने महासंघको चेतावनी। 6 वर्षदेखि बन्द रहेको निजी क्षेत्रबाट सञ्चालित 45 मेगावाट क्षमताको माथिल्लो भोटेकोशी जलविद्युत आयोजना आइतबारदेखि परीक्षण प्रसारण सुरु। नेपाल राष्ट्र ब्याङ्कले 2 अर्ब 26 करोड रुपैयाँको ट्रेजरी बिल जारी गर्ने। ब्याङ्कले 91 दिनको लागि जारी गर्न लागेको ट्रेजरी बिल सोमबार दिउँसो बोल कबल हुने। भुक्तानी मिति अगावै ट्रेजरी बिलको प्रमाणपत्र खरिद गर्न वैधानिक तरलता अनुपात, स्थायी तरलता सुविधा तथा अन्तर ब्याङ्क कारोबारमा प्रयोग गर्न सकिने व्यवस्था। व्यक्तिको हकमा ट्रेजरी बिलको प्रमाणपत्र धितो राखी ब्याङ्क तथा वित्तीय संस्थाबाट ऋण लिन सकिने। मोरङको कटहरी गाउँपालिकाका किसानलाई 50% सहुलियत दरमा कृषि कर्मका लागि आवश्यक उपकरण तथा सामग्री उपलब्ध। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गतको तरकारी ब्लक सञ्चालन समितिद्वारा सहुलियत दरमा सामग्री उपलब्ध। किसानहरूलाई 19 लाख मूल्य बराबरको सामग्रीमा 50% अनुदान दिएर उपलब्ध गराइएको आयोजनाको भनाई। पाल्पाको भालेबासमा बहुउपयोगी रातो च्याउ गानोडर्माको व्यावसायिक खेती सुरु। 2 वर्षअघि स्थापना भएको पाल्पाली रमाइलो पार्क प्रणाली अन्तर्गत रहेको भैरव दर्शन च्याउ फर्म मार्फत रातो च्याउको व्यावसायिक उत्पादन सुरु गरिएको जानकारी। भैरव च्याउ, हाम्रो च्याउ र बनाना मसरुम भेजी रेस्टुरेन्ट सोही प्रणाली मार्फत सञ्चालित। आइतबार सुन तोलामा 500ले घटेर छापावाला सुन 71,200 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघको भनाई। तेजाबी सुन तोलाको 70,090 रुपैयाँमा कारोबार। आज बजारमा चाँदी 840 रुपैयाँमा कारोबार भएको महासंघद्वारा जानकारी। आइतबार शेयर बजार परिसूचक नेप्से 3.45 अङ्कले सुधारिएर 1135.37 बिन्दुमा। नेप्से बढ्दा सेन्सिटिभ इन्डेक्स पनि 1.75 बिन्दुले बढेर 250.52 बिन्दुमा। 171 कम्पनीले 9,87,739 किता सेयर 28 करोड 75 लाख 27 हजार रुपैयाँमा खरिद बिक्री। कारोबार भएका आधा उपसमूहमा सुधार आयो भने आधा उपसमूहमा गिरावट। टेलिकममा सूचीकृत अन्य उपसमूह सबैभन्दा उच्च 19.47 अङ्कले बढ्यो। राष्ट्रिय बीमा संस्थान कम्पनीका शेयरधनीले सबैभन्दा उच्च प्रति सेयर 180 रुपैयाँ कमाए भने बोटलर्स नेपालका शेयरधनीले सबैभन्दा बढी प्रति सेयर 189 रुपैयाँ गुमाए। सर्वोच्च अदालतको आदेशपछि ठूला करदाता कार्यालयले दूरसञ्चार सेवा प्रदायक कम्पनी एनसेलमाथि 22 अर्ब 44 करोड 53 लाख रुपैयाँ कर निर्धारण। भदौमा रहेको फैसलाको पूर्णपाठ सार्वजनिक गर्दै सर्वोच्च अदालतले एनसेलसँग 21 अर्ब 10 करोड रुपैयाँ कर असुली गर्न भनेको थियो। कर कार्यालयले गत वैशाख यताको ब्याज समेत हिसाब गरेर 22 अर्ब 44 करोड 53 लाख रुपैयाँ बुझाउन काटेको हो एनसेललाई पत्र। नेपाल धितोपत्र बोर्डको नयाँ सञ्चालक समितिमा अध्यक्षका लागि 8 जनाले दिए आवेदन। धितोपत्र सम्बन्धी ऐन 2063 को दफा 7 बमोजिम खुल्ला प्रतियोगिताबाट अध्यक्ष छनौटका लागि 15 दिने सार्वजनिक सूचना निकालेकोमा यो अवधिमा 8 जनाको परेको हो आवेदन। नवलपरासी पश्चिम सुनौल नगरपालिका 12मा ना 8 ख 1203 नम्बरको बसको छतमा फल्स बटम बनाई लुकाई राखेको 15 बोरा ट्र्याकसुट र 10 कार्टुन मेडिसिन प्रहरीद्वारा बरामद। बाँकेको नेपालगञ्ज उपमहानगरपालिका 16बाट करिब 3,10,000 रुपैयाँ मूल्य बराबरको सुर्तीजन्य पदार्थ प्रहरीद्वारा बरामद। बागलुङका भागीमला बुढा र रेमन भन्ने रामबहादुर साउथोकी लागु औषध चरेस करिब 5 किलो सहित पक्राउ। ललितपुरको महालक्ष्मी नगरपालिका 10बाट लागु औषध गाँजा करिब 2 किलो 500 ग्राम सहित गोर्खाका सुमन गुरुङ समेत 3 जना पक्राउ। नुवाकोटको ककनी गाउँपालिका 5बाट बा 5 ख 4489 नम्बरको ट्रकबाट 104 थान गोलियासालको काठ बरामद। बाजुराको एक सामुदायिक वनमा लागेको डडेलो नियन्त्रण गर्ने क्रममा रति विकको मृत्यु। स्याङ्जाको कालीगण्डकी गाउँपालिका 3 का शिवलाल विकको घरमा आगलागी हुँदा करिब 2 लाख रुपियाँ मूल्य बराबरको धनमाल जलेर नष्ट।
हुम्लाको ताजाकोट गाउँपालिका 1 का बाचे रिफालको घरमा आगलागी हुँदा करिब 3 लाख रुपियाँ मूल्य बराबरको धनबाल नष्ट। सुनसरीको इटहरी उपमहानगरपालिका 6 का किरण बुढाथोकीको होटलमा आगलागी हुँदा होटलभित्र भएको सम्पूर्ण सामान जली नष्ट। काठमाडौँको महाराजगञ्जमा बा 4 ख 1746 नम्बरको ट्रिपरले बा 79 प 747 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा डडेलधुराका केशव भाटको मृत्यु। काठमाडौँको वज्र योगिनीमा बा 49 प 9615 नम्बरको मोटरसाइकल दुर्घटना हुँदा तनहुका मिन प्रसाद पौडेलको मृत्यु। कैलालीमा ना 5 ख 2521 नम्बरको ट्रकले ठक्कर दिँदा पैदल यात्री पतनी देवी चौधरीको मृत्यु। बाँकेमा रा 1 झ 161 नम्बरको एम्बुलेन्स र ना 8 ख 5432 नम्बरको ट्रक ठक्कर खाई दुर्घटना हुँदा 2 जनाको मृत्यु। मृत्यु हुनेमा दाङ दङ्गीशरण गाउँपालिका 5 का तिलकराम खड्काको 3 दिनको छोरी र एम्बुलेन्स चालक सल्यानका चित्रबहादुर सुनार। सप्तरीमा को 14 प 7727 नम्बरको मोटरसाइकलले ठक्कर दिँदा पैदल यात्री समिना खातुनको मृत्यु। झापामा मे 10 प 2954 नम्बरको मोटरसाइकल र मे 11 प 2928 नम्बरको मोटरसाइकल एक आपसमा ठक्कर खाई दुर्घटना हुँदा नितेश नेउपानेको मृत्यु। बारामा ना 65 प 582 नम्बरको मोटरसाइकललाई हाल नम्बर नखुलेको ट्रकले ठक्कर दिँदा जयकुमार राउतको मृत्यु। सुनसरीमा ना 3 ख 8343 नम्बरको रोकिराखेको ट्रकमा को 14 प 6023 नम्बरको मोटरसाइकल ठक्कर खाँदा अशोक चौधरीको मृत्यु। कैलालीमा से 1 क 443 नम्बरको ट्रकमा से 6 प 5409 नम्बरको मोटरसाइकल ठक्कर खाई दुर्घटना हुँदा दैलेखा ध्रुव शाहीको मृत्यु। कास्कीमा ग 1 ख 8328 नम्बरको बसको ठक्करबाट पैदल यात्री स्याङ्जाका राजु नेपालीको मृत्यु। लमजुङमा ग 1 ख 5699 नम्बरको बस दुर्घटना हुँदा बसमा सवार हाल नाम थर वतन नखुलेका करिब 35 वर्षीय महिलाको मृत्यु, 7 जना घाइते। पाल्पाको निस्ती गाउँपालिका 3 मा ट्रिपर दुर्घटना हुँदा ट्रिपरका सहचालक टेक बहादुर बुढा मगरको मृत्यु। भारतको राजधानी नयाँ दिल्लीमा भएको आगलागीमा परी 43 जनाको मृत्यु। सहरका साँघुरो बस्तीमा आगलागी भएपछि निर्माण सामग्री र भण्डारण गरिएका सामग्रीका कारण आगो नियन्त्रण गर्न कठिनाई। उद्योगमा काम गर्ने मजदुरहरू सुतिरहेका बेला 4-5 तले भवनमा आगलागी भएको समाचारमा उल्लेख। उद्धारकर्ताले आगलागीको कारण अहिलेसम्म खुल्न नसकेको र अनुसन्धान भइरहेको प्रहरीको भनाई। आफू इजरायलको बेस्ट फ्रेन्ड भएको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको भनाई। फ्लोरिडामा आयोजित कार्यक्रममा ट्रम्पद्वारा व्हाइट हाउसमा इजरायली पक्षधर नभएको ट्रम्पको प्रतिक्रिया। अमेरिकासँग यस वर्षको नोभेम्बरमा चीनको व्यापारमा कमी। चीन र अमेरिकाबीच जारी व्यापार युद्धकै कारण दुई देशबीचको व्यापारमा मन्दी आएको विश्लेषण। अघिल्लो वर्षको तुलनामा नोभेम्बरमा चीनबाट अमेरिकातर्फको व्यापारमा 23%ले कमी आई 35 अर्ब 60 करोड अमेरिकी डलरमा सीमित। चिनिया भन्सार विभागका अनुसार अमेरिकाबाट हुने आयातमा पनि 2.8%ले कमी। अमेरिकाबाट चीनतर्फ करिब 11 अर्ब डलर बराबरको मालवस्तु आयात भएको उल्लेख। दक्षिण एसियाली खेलकुद सागको इतिहासमा पहिलो पटक फाइनल पुगेको फुटबल टोलीलाई भुटानी प्रधानमन्त्री डाक्टर लोते सिंहद्वारा बधाई। दक्षिण एसियाली खेलकुद साग अन्तर्गत पुरुष फुटबलतर्फ नेपाल विजयी, बङ्गलादेश 1-0ले पराजित। नेपालले फाइनलमा भुटानसँग प्रतिस्पर्धा गर्ने। 100% समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। नमस्कार।